एउटा रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारो छु। मैले के जानेको छ भने म अलि बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने र म पत्रकारिता गर्न सक्छु भने। त्यसो भए म बाबुकै लागि एउटा एनटिभीमा एउटा प्रोग्राम राख्छु, प्रधानमन्त्री सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने टपिक्समा।
अहिले आदेश गरेको छ सहकारी प्रकरणका सन्दर्भमा। ती आदेशहरू गरिरहँदै गर्दा ती प्रमाणहरू के पनि नभएको भए, ती प्रमाणहरू टेक्ने आधार नभएको भए सम्मानित अदालतले सरासर अभियुक्तलाई घरै पठाउँथ्यो होला नि त। कसुरदार नठहरिएको हुनाले गर्दा तपाईँलाई हामी योभन्दा थप केही गर्नु परेन भन्थ्यो होला। म तपाईँहरूको प्रश्न देखेर अचम्मित छु क्या। तपाईँहरू नेपालको यत्रो अदालतमा थाकका थाक, त्यो त मैले त त्यो कसैले पढेर पनि भ्याउँदैन होला, सयौं सयौं तथ्य प्रमाण जुटाएर अनुसन्धान भएर अभियोजन भएको छ। त्यहाँ।
जुन रूपमा सरकारी स्रोत साधनको जो पार्टीको कार्यक्रममा दुरुपयोग गरियो, व्यापक इन्धन अनि स्रोत साधनहरू प्रशासनिक लगायत सम्पूर्ण रूपमा पार्टीको काममा गतिविधि यहाँ लमसम 9वटा स्थानीय सरकारले पालिका पालिकाबाट तेल अनि कार्यकर्ता गाडी घोडाको व्यापक दुरुपयोग गर्नु, यो प्रधानमन्त्रीको कथनी अनि कर्नीमा धेरै फरक भयो।
यहाँ चाहिँ आफूले केही गर्नु छैन, राजाले गरिदिनु पर्ने, केपी ओलीले गरिदिनु पर्ने, प्रचण्डले गरिदिनु पर्ने, शेरबहादुर देउवाले गरिदिनु पर्ने, अब उहाँहरूले सक्नु भएन, रवि लामिछानेले गरिदिनु पर्ने, उहाँहरू भने बालेनजीले गर, हर्क साम्पाङले गरोस्, कुलमानले गरोस्। अरे तपाईँले तपाईँको भएको गर्ने होला नि, होइन? उहाँले उहाँको भएको गर्ने होला। अनि तपाईँ दुईजनाकै भएको मैले गरिदिनु पर्ने, 3 करोड नेपालीको भारी बोकिदिनु पर्ने मैले। आफूले केही गर्ने होइन, होइन? बिहानदेखि बेलुकासम्म गफ गरेको छ, चिया पसलमा गयो गफै गर्यो, रेस्टुरेन्ट।
हिजो राजावादीहरूले गरेको कार्यक्रममा चाहिँ लास्टमा गएर राजेन्द्र लिङदेनले बालेन्द्र शाहलाई के जवाफ दिएका छ भने अब हिरो बनेर चाहिँ हाम्रो फोहोर गरेको भन्दै चिठी काम्ने काम चाहिँ नगर्नुहोला, हामी आफै सफा गर्नेछौँ भन्ने लगायतका कुरा गरिसके पश्चात चाहिँ बालेन्द्र शाहले त्यसको रिप्लाई चाहिँ के दिनुभएको छ त?
राजेन्द्र लिङदेनको यो कुरा सुन्नुहोस्।
बालेनजीलाई यो के महानगरभित्र, काठमाडौँ महानगरभित्र पर्छ होइन, बालेनजीलाई आजको कार्यक्रमको बारेमा धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र हाम्रो साथीहरूलाई आफै सफा गरेर जान म आग्रह गर्छु। एउटा केही पनि फोहोर रहनेवाला छैन है। र यो पत्रकार साथीहरूले, नागरिक समाजले पनि अनुगमन गरिदिनु होला है। यो भोलि चाहिँ यहाँ फोहोर गरे बापत भनेर चिठी नआओस्।
कसैले फोहोर गर्छन् र जरिमाना तिराउँछन् भनेर महानगर बसेको हुँदैन। सार्वजनिक स्थानमा कुनै पनि व्यक्ति, संस्था र कार्यक्रमले फोहोर नगरोस् भन्ने महानगर चाहन्छ। राप्रपाले आज कार्यक्रममा आफै सरसफाइ गरेकोमा धेरै धेरै धन्यवाद भनेर चाहिँ बालेन्द्र शाहले भन्नुभएको छ। होइन, उहाँहरूको मनसाय चाहिँ त्यस्तो हुँदैन भन्ने चाहिँ राप्रपाका नेताहरूलाई चाहिँ बालेन्द्र शाहले यस्तो जवाब दिनुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ हामी भ्रष्टाचार पनि गर्दैनौँ र भ्रष्टाचार गर्नेहरूलाई पनि गर्न दिँदैनौँ भनेर चाहिँ उहाँले भन्न पाइएको छ। तर आज सिराहामा उहाँ पनि स्वयं सहभागी हुनुहुन्थ्यो। त्यहाँ के भयो भन्दा एमालेको जिल्ला अधिवेशनमा एमालेका कार्यकर्ता सहभागी गराउनकै लागि जिल्लाको एमालेका नेतृत्वका पालिकाहरूले चाहिँ सरकारी रकमबाट कार्यकर्ताहरूका लागि सवारी साधन तथा त्यसमा हालिने पेट्रोल डिजेलहरू समेत चाहिँ उहाँहरूले दिलाइएका छन्। त्यहाँका स्थानीयहरूले चाहिँ आक्रोश पोख्नु भएको यो क्लिप हेर्नुहोस्।
वितरण गरिँदै
बाइकलाई हामी 200 रुपियाँको तेल हाल्ने गरेका छौँ, जाने आउने मात्रै।
चार पाङ्ग्रेलाई।
चार पाङ्ग्रे ट्र्याक्टरलाई 10 लिटर
हजुर,
अनि बसलाई 15 लिटर।
यसमा।
एउटा सहयोगको रूपमा ट्र्याक्टरहरू जो हाम्रो पार्टीको आबद्ध कार्यकर्ताहरूको गाडी छ, उहाँहरूको गाडी सहयोगको रूपमा मागेको छु, मात्रै फ्युल दिने व्यवस्था गरेको छु, भाडामा छैन।
जुन रूपमा सरकारी स्रोत साधनको जो पार्टीको कार्यक्रममा दुरुपयोग गरियो, व्यापक इन्धन अनि स्रोत साधनहरू प्रशासनिक लगायत सम्पूर्ण रूपमा पार्टीको काममा गतिविधि। यहाँ लमसम 9वटा स्थानीय सरकारले पालिका पालिकाबाट तेल अनि कार्यकर्ता गाडी घोडाको व्यापक दुरुपयोग गर्नु, यो प्रधानमन्त्रीको कथनी अनि करनीमा धेरै फरक भयो।
छर्लङ्गै छ, सबै हेरि नै राख्नुभएछ। नेपाली सरकारी साधनहरूको दुरुपयोग भइरहेका छन्। उनीहरू अध्यक्षहरू, वडा अध्यक्षजीहरू, पालिका अध्यक्षजीहरू, मेयरहरूले जुन त्यो गाडीमा झन्डा लगाएर चढेर अहिले जानुहुन्छ, त्यो त नजानुपर्ने। यो सवारी साधन र इन्धनहरूको दुरुपयोग भइरहेको छ। बालबालिकाहरू पनि यो आउनुभएको छ, यो त नहुनु पर्ने हो। प्रधानमन्त्रीजीले बोल्नुहुन्छ के, गर्नुहुन्छ के, यो त राम्रो कुरा भइरहेको छैन।
गगन थापालाई त सबैले चिन्नु नै भएको होला। रवि लामिछानेको पछाडि चाहिँ उहाँ हात धोएर लागिरहनु भएको हुन्छ जहिले पनि। सांसदमा पनि उहाँले कुरा उठाउनु भएको थियो, हामीसित पनि धेरै प्रमाणहरू छन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। अहिले आएर पनि प्रमाण बिनै चाहिँ रवि त्यसै पक्राउ भएका होलान् र भन्ने जस्ता जवाफका साथ एमाले र एमालेका अध्यक्ष केपी ओली र गगनको यो कुराहरू सुन्नुहोस्।
गरेको छ सहकारी प्रकरणका सन्दर्भमा। ती आदेशहरू गरिरहँदै गर्दा ती प्रमाणहरू के पनि नभएको भए, ती प्रमाणहरू टेक्ने आधार नभएको भए सम्मानित अदालतले सरासर अभियुक्तलाई घरै पठाउँथ्यो होला नि त। कसुरदार नठहरिएको हुनाले गर्दा तपाईँलाई हामी योभन्दा थप केही गर्नु परेन भन्थ्यो होला। म तपाईँहरूको प्रश्न देखेर अचम्मित छु क्या। तपाईँहरू नेपालको यत्रो अदालतमा थाकका थाक, त्यो त मैले त त्यो कसैले पढेर पनि भ्याउँदैन होला, सयौं सयौं तथ्य प्रमाण जुटाएर अनुसन्धान भएर अभियोजन भएको छ। त्यहाँ घन्टौंसम्म सरकारी वकिल र अर्को पक्ष वकिलहरूले बहस गरेको छ। त्यो बहसको आधारमा आदेश गर्ने ठाउँमा सयौं प्रमाणहरूलाई, तथ्यहरूलाई टेकेर अहिले अदालतले गरेको छोटो आदेशमा समेत पनि सयौं प्रमाणहरू त्यहाँ उल्लेख गरेर आदेश गरेको गरेको छ। त्यो अदालतले गरेको आदेशहरू, त्यत्रो धेरै आदेशहरू, ती आदेशमा जोडिएका प्रमाणहरू भइसकेपछि तपाईँहरूले कुन प्रमाण खोज्नु भएको, कहाँको प्रमाण खोज्नु भएको? यो प्रश्नसँगै म बोला तपाईँले भने जस्तो प्रश्न यो आइरहेको छ। यो किनभने यो प्रश्न किन आइराख्ने भयो भनेदेखि भने कतिपय साथीहरूले कुरा लगातार उठाइराख्नु भएकोले आउने पनि भयो होइन। तर त्यसो त्यो पनि त्यसलाई पनि यसरी राखौँ कि यो यति कुराहरू भइसकिसके पछाडि पनि त्यो हामीले कि त हामीले कोर्टको प्रोसिडिङ्सहरू नबुझेको भनेर भन्नु पर्यो। हामी कहाँ हाम्रो अनुसन्धान कसरी हुन्छ, अभियोजन कसरी हुन्छ, न्याय प्रणाली कसरी चल्छ भन्ने कुरा हामीले नबुझेको भनेर भन्नु पर्यो।
एउटा रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारो छु, मैले के जानेको छ भने म अलिक बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने र म पत्रकारिता गर्न सक्छु भने। त्यसो भए म बाबुकै लागि एउटा एनटिभीमा एउटा प्रोग्राम राख्छु, प्रधानमन्त्री सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने टपिक्समा एउटा प्रोग्राम राख्छु। त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख जीविका चलाउने बाटो त्यहाँबाट बन्यो। उहाँले अलिक कराउन सिकेको त्यहीँ हो। त्यसपछि म प्रधानमन्त्रीबाट हटेपछि प्रचण्डजीले उहाँलाई निकालिदिनु भयो। न्युज 24 कि कुन चाहिँ भन्नेमा गएपछि उहाँले बसेर नबोल्ने, उभिएर मची मची कराउने सिक्नुभयो, डेभलप गर्नुभयो। के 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 केस लागे त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गरिदिन खोजेको। त्यसपछि पार्टी खोल्छु भन्नुभयो खोलो बाबु, आऊ गर्नुभयो, मैले साथै दिएँ। मलाई साँच्चै के भने रविले यत्रो के भने सहकारीमा के के गरेको छ यो आशंका, विश्वास त के आशंका पनि थिएन साँच्चै। यत्रो पुरै वासिङ मेसिनमा पनि 3 पल्ट धोएको जस्तो कुरा गर्छन्, कसरी ठान्ने? मैले ठानिनँ। समिति बनाउनुपर्छ, छानबिन समिति भनेर पार्लियामेन्टमा कुरा उठ्ता पनि यसरी समिति बनाउनु हुँदैन, यो अनुमानका भरमा केही कुरा उठ्यो भन्दैमा एकजना व्यक्तिको रूपमा उठाउनुहुन्न भनेपछि रवि आफैले के भन्नुभयो भने होइन केही छैन मलाई उठाउँ, पब्लिकली पनि बोल्नुभयो र सर्वदलीय मिटिङमा पनि बोल्नुभयो, छानबिन समिति बनाइयोस्। उहाँ चम्किनु। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हुन्छ बनाइयोस्, ठिक छ, उहाँले नै भन्नुभएको छ भने बनाऊ। मैले भने म त सहमत छैन, तर पनि तपाईँहरूले भन्नुहुन्छ भने समिति बनाऊ, मानिदिन्छु। समिति बनाएको त समितिले त तोकेर भन्यो चारजनालाई पार्लियामेन्ट्री समिति, जहाँ उहाँको पार्टीको नेता पनि हुनुहुन्छ, माओवादी पार्टीको पनि हुनुहुन्छ, अर्को पनि हुनुहुन्छ, सबै भएका ठाउँमा कारवाही गर्नु भनेर, कारवाही गर्नु फलानालाई नाम तोकेर सिफारिस गर्यो। त्यो प्रहरीमा पुग्यो, सभामुखलाई दिएपछि सरकारले सरकारमा गृह मन्त्रालय पठाउनु भयो होला, गृह मन्त्रालयले या मन्त्रालय प्रधानमन्त्री कार्यालय पठाउनु भयो होला। त्यो त मेरो हातमा पर्ने कुरा पनि भएन, त्यो त अब ब्युरोक्रेसीको हातमा गयो, त्यो गृह मन्त्रालय गयो कि प्रहरीमा गयो कि छानबिन अध्ययनको क्रम सुरु भयो। छानबिन अध्ययनको क्रम सुरु भएपछि अब उहाँलाई गिरफ्तार गरेर कारवाही गर्नुपर्ने अवस्था सम्मानित अदालतले देख्यो। उहाँलाई चाहिँ इन्क्वायरीका लागि त्यहाँ राखेको छ। निर्दोष हुनुहुन्छ भने सफाइ पाउनुहुन्छ, मैले गरेर सफाइ पाएको होइन है, त्यो सफाइ पाउनुभयो भने, पर्नुभयो भने मैले गरेर परेको होइन है, उहाँका कर्मले पर्या। त्यसर्थ यो सहकर्मी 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 भन्ने कुरा त बाटामा यात्री सहयात्री थुप्रो भेटिन्छ। बच्चा बच्चा सुन्नुहोस् न, बच्चा बच्ची पनि हुन्छ त्यहाँ, बुढाबुढी पनि हुन्छ त्यहाँ, झोला बोकिया पनि हुन्छ त्यहाँ, रुफसेट बोकेको पनि हुन्छ त्यहाँ, लौरो टेकिया पनि हुन्छ त्यहाँ, नटेकिया पनि हुन्छ त्यहाँ, फटाफट हिँड्ने पनि हुन्छ त्यहाँ, बिस्तारै हिँड्ने पनि हुन्छ त्यहाँ, साह्रो आवाज भएका चर्को चर्को बोल्नेहरू पनि हुन्छन् त्यहाँ, बिस्तारै काम मात्रै गर्ने पनि हुन्छन् त्यहाँ।
तर बाटो अलि लामो छ, लामो हुन्छ प्रधानमन्त्रीज्यू।
त्योहरू जसले सधैँ छक्काउने खेल गर्छ, सधैँ छक्काउने। मलाई विश्वास पार्यो, फेरि धोका दियो, अर्कातिर जाउँ, अर्कातिर विश्वास पार्यो। शेरबहादुरजी त अचम्म, फुत्त पोहोर जम्प गरे जस्तै अर्कातिर पो जम्प। पहिलोपल्ट प्रचण्डजी पनि अलिकति छक्क पर्नु, उहाँको कुरा पनि मान्छेले बुझ्न थालेछन् भनेपछि उहाँ छक्क पर्नुभयो। माननीय रमेश लेखकले पार्लियामेन्टमा भन्नुभएको थियो एक समय, धोका पाएकाहरूको आँखा खुल्यो र एकै ठाउँ भयो भने के होला त्यति बेर भनेर। त्यति गहिरो प्रश्न सोधेको होला, त्यति दूरगामी प्रश्न सोधे होला जस्तो त लागेको थिएन मलाई, तर गम्भीरै प्रश्न सोधिएको रहेछ।
हजुर, तर अघिकै कुरामा जस्तो संसदीय समिति छानबिन समितिले त रवि लामिछाने मात्र होइन, सत्तारूढ दल नेपाली कङ्ग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङलाई माथि पनि अनुसन्धान गर्नु भनेर सिफारिस गरेको छ।
गरिराख्या होला, बयान लिइराख्या होला, कुरा यदि आवश्यक छ भने लिया होला।
त्यस्तै एमाले मोरङका सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल र उहाँको परिवारसँग जोडिएको सहकारी ठगीको विषयमा पनि समाचारहरू आइरहेका छन्, तर उहाँहरूमाथि प्रपर अनुसन्धान भएन।
रिस उठ्यो भन्दैमा हिजो एउटा मान्छेलाई अदालत लगेछन्, एकदम कराएर उफ्रिएर चाहिँ त्यो केपी ओली जस्तो भ्रष्टाचारी कोही छैन, त्यसलाई प्रधानमन्त्री रहेन दियो भने देश बर्बाद हुन्छ। ती बाबु नजन्मिँदाखेरि म राजनीतिमा लागेको, देश डेमोक्रेसीमा आइसक्यो, बर्बाद हुने होइन, डेमोक्रेसीमा आइसक्यो। हाम्रा छालाका निलडाम र परपरी उकिएका निलडामहरू सहेर यहाँ ल्याएको, नेल लगाउँदा कस्तो हुन्छ, टुप्पाबाट राजनीतिको पिपिरो पलाएर थाहा हुँदैन। अहिलेको जेनेरेसन डेमोक्रेसी ल्याउनु लडेको जेनेरेसन छ। यो कथा सुनेर डेमोक्रेसीका लागिका सङ्घर्षका तिलस्मी कथा सुनेर आएको जेनेरेसन होइन। कस्तो हुन्छ जिन्दगी, 60 वर्षका सम्पूर्ण अवधिहरू कष्टपूर्ण ढङ्गले बिताउनु सिङ्गो जिन्दगी कति अप्ठ्यारो र असहज हुन्छ। यति गरिसकेपछि पनि दिनै पछि चिन्नु नजान्नु देख्नु नजान्नुका मान्छेले मरिजाओस् भन्छ, कोही कोही सद्गत गरेर आउँछ, कोही काजक्रियामा बसेको छ, दाह संस्कार गर्छ। यी सब कुरा देखिरहँदाखेरि कस्तो लाग्छ? म फेरि भन्छु, कुनै भ्रम नरहोस्। एकजनाले बोलेछ, चित्रगुप्तका खातामा जवाफ दिन्छु भन्थ्यौ, केमा जवाफ दिन सक्छौ भनेर। चित्रगुप्त छ भने उसको खातामा पनि तपाईँ सोध्नुहुन्छ, तपाईँलाई पनि, अर्को कसरी सोध्छ उसलाई पनि म जवाफ दिन सक्छु। मैले भ्रष्टाचार गरेको छैन, गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, मैले पाएसम्म सकेसम्म। त्यही हो।
हजुर, अब यो विषयलाई टुङ्गाउनको लागि मैले एउटा मात्रै जिज्ञासा राखेँ कि सहकारी छानबिन विशेष समिति जुन संसदीय समिति छ त्यसले सिफारिस गरेका सबै व्यक्तिलाई समान रूपमा अनुसन्धान हुन्छ र कारबाही हुन्छ भनेर त्यो चाहे काङ्ग्रेसको उपसभापति अथवा ऋषि पोखरेल भनेर प्रधानमन्त्रीज्यूले चाहिँ देशलाई आश्वस्त पार्न सक्नुहुन्छ?
अच्छा, ऋषि पोखरेलको सम्बन्धमा सुन्नु होइन, जोसुकै पनि दोषी छ भने अनुहार हेरिँदैन, कारवाही हुन्छ, कारवाही हुन्छ। धेरैवटा दृष्टान्त छन् यस्ता। नेकपा एमाले आफ्नै मान्छे पनि कहिले कहिले अन्यायमा पनि परेको हुनसक्छ, तर पनि हामीले न्यायको निम्ति जाँदाखेरि आफै सफाइ देऊ, लड, तर पार्टी यसमा हुलुजत गर्न जाँदैन भनेर। अनि न्यायालयलाई दुष्प्रभावित गर्ने गरी हुलुजत गर्ने, न्यायालयको कामलाई डिस्टर्ब गर्ने, नाराबाजी आँगनमा पसेर गर्ने र न्यायाधीशलाई थर्काएर धम्काएर गाली गलौज गरेर त्यसरी न्यायालयलाई प्रभावित गर्न खोज्ने र दबाबबाट र कुप्रचारबाट, झुट प्रचारबाट आफ्नो मुद्दालाई पनि र देशलाई पनि एउटा त्यो भ्रमको भुमरीमा हाल्न खोज्ने त्यस्ता प्रयासहरू चाहिँ नगरे पनि हुन्छ। अहिले जस्तो गर्न खोजिराखेका छ।
हर्क साम्पाङले चाहिँ राजाबारे, तपाईँको नेताहरूको बारे चाहिँ केही कुरा भन्नुभएको छ। उहाँको यो कुरा पनि सुन्नुहोस्।
यहाँ चाहिँ आफूले केही गर्नु छैन, राजाले गरिदिनु पर्ने, केपी ओलीले गरिदिनु पर्ने, प्रचण्डले गरिदिनु पर्ने, शेरबहादुर देउवाले गरिदिनु पर्ने। अब उहाँहरूले सक्नु भएन, रवि लामिछानेले गरिदिनु पर्ने, उहाँहरूले भने बालेनजीले गर, हर्क साम्पाङले गरोस्, कुलमानले गरोस्। अरे तपाईँले तपाईँको भएको गर्ने होला नि, होइन? उहाँले उहाँको भएको गर्ने होला। अनि तपाईँ दुईजनाकै भएको मैले गरिदिनु पर्ने, 3 करोड नेपालीको भारी बोकिदिनु पर्ने मैले? आफूले केही गर्ने होइन, होइन? बिहानदेखि बेलुकासम्म गफ गरेको छ, चिया पसलमा गयो गफै गर्यो, रेस्टुरेन्टमा गयो गफै गर्यो, अफिसमा गफै गर्यो, जहाँ पनि गफै मात्रै गर्यो, उत्पादन केही छैन।
जो मेयर साहब बालेन शाह हुनुहुन्छ उहाँले चाहिँ भनौँ न धेरै व्यक्तिहरू भेट्न जाँदै गर्दा चाहिँ भेट्न मान्नुहुन्न, तर हर्क साम्पाङ जाँदा मात्र किन मेयर बालेन शाहले भेट्न चाहनुहुन्छ भनेर धेरैले भन्नुहुन्छ कि खासमा के छ गोप्य उहाँहरूको, खासमा सेटिङ के छ भन्छन् क्या धेरै।
ए सेटिङ केही पनि सेटिङ फेटिङ केही पनि हुँदैन। उहाँ स्वतन्त्र, म नि स्वतन्त्र हो। हामी बिचमा कहिलेकाहीँ फोनहरू संवादहरू हुन्छ, केही कुराहरू होइन, तपाईँको चाहिँ सरसल्लाहहरू पनि गर्छौँ हामी, त्यही हो।
नेपाली जनताहरूले चाहिँ मेयर बालेन शाह र हर्क साम्पाङ लगायत अन्य व्यक्तित्वहरू मिलेर चाहिँ 84मा पार्टी खोल्दैछ भन्ने पनि धेरैले शङ्का उपशङ्का गरिरहेका छन्।
बाइकमा सरर पार्टी शङ्का उपशङ्का गरिराख्नुपर्ने कुरै छैन, होइन?
पार्टी खोल्नै पर्यो।
हामी विचार गर्दैछौँ, म चाहिँ विचार गर्दैछु, अब उहाँले पनि गर्नुहुन्छ होला।
हजुर,
विचार गर्दैछौँ, सानोतिनो विचार गर्दैछौँ। द्वन्द्वकै कारण
राजा आऊ देश बचाऊ भनिरहेका छन् एक पक्ष।
हो देश।
अब यसमा चाहिँ के छ तपाईँले देख्नुहुन्छ, राजा फर्किनु होला?
म चाहिँ श्रमदानमा आऊ देश बचाऊ भन्छु।
यदि हर्क साम्पाङ लगायत अन्य स्वतन्त्र व्यक्तिहरूले नि यो दलीय व्यवस्था अनुसार चाहिँ पार्टी खोलेको खण्डमा चाहिँ फेरि पहिलाको जस्तै भनौँ न जुन अहिले विकल्पको रूपमा आएका पार्टीहरूको जस्तै हालत हुन्छ पनि भन्छन् क्या धेरैले। अब के छ यसमा चाहिँ विकल्प मेयर साहब, के छ अगाडि बढ्नका निम्ति त अब दल स्थापनै गर्नुपर्ने हुन्छ होला।
त्यही त, दल स्थापना गर्नुपर्ने, दलीय सिस्टम भन्छ के भन्छ होइन, तर सबै कुरा एउटै जस्तो हुँदैन होइन। तपाईँ मभन्दा फरक हुनुहुन्छ, म तपाईँभन्दा फरक छु, त्यो अर्थमा फरकै हुन्छ।
हामीले गर्ने काम फरकै हुन्छ, हाम्रो शैली फरकै हुन्छ होइन, त्यो चिजले त्यसो हो।